कृषि विकास बैंकको चाहिँ भ्याकेन्सी खुलेको छ। चाहिँ अनलाइनबाट घरमै बसेर आफ्नै मोबाइलबाट कसरी फर्म भर्न सकिन्छ यसको बारेमा जानकारी दिनेछु। त्यसमा तपाईले सुरुमा के गर्नुपर्ने हुन्छ त्यसको लागि भने तपाईले एउटा ब्राउजर खोल्नुहोला। मैले क्रोम ब्राउजर खोलेको छु र क्रोम ब्राउजरमा तपाईले टाइप गर्नुहोला यहाँनिर vacancy.adbl.gov.np type गर्नुहोला। त्यसपछि यहाँनिर तपाईलाई फर्स्टमै देखाउँछ एडिबिएलको अफिसियल वेबसाइटको रिक्रुटमेन्ट भनेको छ। रिक्रुटमेन्ट भनेको भर्ना तथा छनौट भनेको हो र यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि तपाईको सामु अर्को एउटा इन्टरफेस आउँछ र यो तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तल दिएको छ। अब तपाईले सुरुमा गर्नुपर्ने, योभन्दा पहिला नै तपाईले रजिस्टर गरिसक्नु भएको छ अर्थात् फर्म भरिसक्नु भएको छ भने तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, लगइनमा टच गर्नुपर्ने हुन्छ भने हामी चाहिँ नयाँ हो त्यसैले हामीले चाहिँ रजिस्टरमा टच गर्छौँ र रजिस्टरमा टच गरिसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ अब एउटा फर्म खुल्छ र यहाँनिर तपाईले के गरिदिनु होला भनेपछि first name, middle name, last name, gender male हो कि फिमेल, त्यसै गरी डेट अफ बर्थ यहाँनिर राख्नु होला एडीमा र विक्रम सम्बन्धमा यतापट्टि राख्नु होला। त्यसपछि सिटिजनसिप नम्बर, नागरिकता नम्बर राख्नु होला। सिटिजनसिप डिस्ट्रिक्ट कुन जिल्लाबाट बनाउनु भएको त्यो राख्नु होला। इस्यु कहिले भयो, कहिले बनाउनु भएको त्यो राख्नु होला। त्यसै गरी सिटिजनसिप इस्यु डेट विक्रम सम्वतमा यहाँनिर रहेको छ त्यो राख्नु होला। र तपाईँले यहाँनिर एउटामा राखेपछि त्यसमा आफै कन्भर्ट भएर आइहाल्छ, त्यो एउटामा राखेपछि भइहाल्छ। सायद एडीमा राख्नुभयो भने तपाईँले विक्रम सम्वतमा आइहाल्छ। त्यसपछि अब तपाईँको इमेल आइडी राखिदिनु होला तल, त्यसै गरी मोबाइल नम्बर राख्नु होला। युजर नेम भनेको छ, युजर नेममा आफ्नो नाम अनि पासवर्ड राख्नु होला र पासवर्ड राखेर यहाँनिर सबमिटको अप्सन रहेको छ, सबमिटमा टच गरिदिनु होला। रजिस्टर गरिसके पछाडि तपाईँहरूले चाहिँ लगइन भन्ने अप्सन छ, यहाँनिर फेरि लगइनमा टच गर्नु होला र त्यसको लागि तपाईँले चाहिँ यहाँनिर अलिकति तल जानु होला, स्क्रोल डाउन गर्नु होला र यहाँनिर युजर नेम राख्नुहोस् भनेको छ, युजर नेम राख्नु होला, पासवर्ड राख्नु होला, भर्खरै राखेको त्यो पासवर्ड राखेर तपाईँले लगइनमा टच गरिदिनु होला। त्यसपछि तपाईँको खुल्छ। लगइन गरिसके पछाडि तपाईँले यस्तो इन्टरफेस देख्नुहुनेछ र यहाँनिर चाहिँ भ्याकेन्सीहरू लेखेको छ। अलिकति तल जानुभयो भने हेर्न सक्नुहुन्छ यहाँनिर भ्याकेन्सी पनि दिएको छ। जस्तै +2 पढेकोले चाहिँ तीनवटामा रहेको छ, तीनवटा प्रदेशको लागि खोलेको छ +2 दिएकोले। त्यसपछि ब्याचलर पढेकोले चाहिँ दिन पाउँदैन, सिधै मास्टरको लागि चाहिन्छ र एउटा छ यहाँनिर कम्प्युटर अफिसरको लागि चाहिँ ब्याचलर यहाँनिर रहेको छ। त्यसै गरी लिगल अफिसरको लागि पनि ब्याचलर रहेको छ भने अरू मास्टरको लागि रहेको छ। र तपाईँ हामी भर्ने भनेको लेखापाल रहेको छ, +2 वाला, एसिस्टेन्टवाला रहेको छ र यसमा चाहिँ तपाईँले लुम्बिनी प्रदेश, बागमती प्रदेश र मध्य प्रदेश तीनवटा प्रदेशको लागि चाहिँ खुलाएको छ। त्यसै गरी अब तपाईँले चाहिँ काम सुरु गर्नु पर्यो। त्यसको लागि तपाईँले चाहिँ यो यसलाई चाहिँ डेस्कटप साइट अन गरिदिनु होला है। पहिला तीनवटा डट रहेको छ, यहाँनिर जानु होला र यहाँनिर डेस्कटप साइट भनेको हुन्छ, त्यसमा अन गरिदिनु भयो। यहाँनिर टिक लागेको छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँलाई सजिलो हुन्छ मोबाइलबाट गर्नको लागि। अब तीनवटा धर्का रहेका छन्, यहाँनिर लाइन रहेका छन्, त्यसमा जानु होला। अब my profile भनेको छ है, माई प्रोफाइलमा टच गरिदिनु होला। अब तपाईँले चाहिँ सम्पूर्ण प्रोफाइल चाहिँ यहाँनिर सेट गर्नुपर्ने हुन्छ। जस्तै अब प्रोफाइलमा चाहिँ तपाईँलाई के चाहिन्छ, तपाईँको पर्सनल इन्फर्मेसनहरू राख्नु पर्यो, एक्स्ट्रा कुराहरू, कन्ट्याक्टहरू राख्नु पर्यो, एजुकेसन कति पढ्नु भएको छ, ट्रेनिङहरू राख्नु पर्यो, त्यसै गरी प्रोफेसनल काउन्सिल, एक्सपिरियन्स, डकुमेन्ट सबै कुरा चाहिँ तपाईँले फिल गर्दै जानुपर्ने हुन्छ। जस्तै अब पर्सनलमा के राख्नु पर्यो, तपाईँको चाहिँ नाम, फुल नेमहरू, लास्ट नेमहरू, पहिलो नाम नेपालीमा, बिचको नाम छ भने नेपालीमा, थर नेपालीमा राख्नु पर्यो, डेट अफ बर्थ सबै पहिला भरेको चाहिँ आइहाल्छ। इमेल आइडीहरू राख्नु पर्यो, इमेल आइडी, मोबाइल नम्बर राख्नु पर्यो। अनि त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर चाहिँ म अलिकति माथि सार्छु र अब तपाईँले फ्यामिली डिटेलहरू राख्नु पर्यो। जस्तै father name, first name, middle name, last name, पहिलो नाम इङ्ग्लिस र नेपालीमा यहाँनिर राख्नुपर्नेछ। त्यसै गरी मदर नेम राख्नुपर्नेछ, कम्पलसरी रहेको छ यो पनि। त्यसै गरी पहिलो नाम, त्यसै गरी पहिलो नाम भनेको छ, यसरी तपाईँले राख्नु होला है। जस्तै मदर नेम, पहिलो नाम इङ्ग्लिस र नेपालीमा दुईटैमा राख्नुपर्छ। ग्रान्डफादर भनेको बाजेको नाम तपाईँले इङ्ग्लिस नेपालीमा दुईटैमा राख्नुपर्ने हुन्छ। त्यसै गरी हस्बेन्ड वाइफ तपाईँ यदि छ भने तपाईँले राख्न सक्नुहुन्छ, के अरे तपाईँले यदि विवाह गर्नुभएको छ भने नराख्दा पनि हुन्छ, किनकि कम्पलसरी दिएको छैन। जोमा रेड स्ट्रिक लगाएको हुन्छ त्यसमा चाहिँ तपाईँले राख्नुहोला। त्यसै गरी नागरिकताको सम्पूर्ण डिटेल तपाईँले यहाँनिर राख्नु पर्यो है। नागरिकताको डिटेल जस्तै मैले यहाँनिर राखेको छु, अलरेडी यहाँनिर आइसकेको छ, किनकि तपाईँले अगाडि रजिस्टर गर्दाखेरि मागेको थियो, त्यसबाट यहाँनिर दिएको छ। त्यसपछि नेक्स्टमा टच गर्नुहोला। र तपाईँले चाहिँ पर्सनल इन्फर्मेसनमा राख्दाखेरि है, यहाँनिर यो पर्सनल इन्फर्मेसनमा तपाईँको नामहरू चाहिँ के हुन्छ भनेपछि देवनागरिकमा, अर्थात् तपाईँले नेपालीमा पनि राख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा तपाईँलाई कुनै पनि गाह्रो हुँदैन, नेपालीमा राख्दाखेरि चाहिँ तपाईँलाई प्रीति फन्ड, प्रीति युनिकोडबाट राख्नुहोस् भन्छ। त्यसको लागि कि त तपाईँले कम्प्युटर ल्यापटपमा गर्नु पर्यो, कि त मोबाइलमा गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कतैमा तपाईँले चाहिँ जस्तै मेसेन्जरतिर तपाईँले टाइप गर्ने नेपालीमा, त्यसलाई कपी गरेर यता आएर पेस्ट गर्ने, त्यसरी गर्न सक्नुहुन्छ, नत्र मिल्दैन है त। र यदि तपाईँले चाहिँ सेवा लिन चाहनुहुन्छ भने केही चार्ज लाग्नेछ, मैले स्क्रिनमा देखाएको छु वाट्सएप नम्बर, त्यसमा कन्ट्याक्ट गरेर तपाईँले फर्म पनि भर्न सक्नुहुन्छ। अब म आएको छु एक्स्ट्रामा, र एक्स्ट्रामा के के रहेको छ, कास्ट भनेको छ, तपाईँको चाहिँ कास्ट के रहेको छ, तपाईँको यसमा टच गरेर जस्तै अब तपाईँले चाहिँ यहाँनिर बाहुन, छेत्री, तामाङ के हुनुहुन्छ, तपाईँले राई, यसरी तपाईँले चाहिँ भर्नु पर्यो है। जस्तै अब ब्राह्मण भनेको छ, हाम्रो चाहिँ कहाँनिर रहेको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ कास्ट रहेको छ, तपाईँले चाहिँ यहाँनिर हिल यसरी चाहिँ तपाईँले अब रिलिजन भनेको छ, धर्म के रहेको छ, जस्तै हामी चाहिँ हिन्दू हो, हिन्दूमा तपाईँले मुस्लिम हो भने मुस्लिम यसरी लाउन सक्नुहुन्छ। मेरिटल स्ट्याटस अनिवार्य रहेको छ, यसमा चाहिँ यसमा टच गरेर म्यारिड अनम्यारिड के रहेको छ तपाईँले चाहिँ यो छान्न सक्नुहुन्छ। त्यसै गरी अब जस्तै इम्प्लोइ स्ट्याटस भनेको छ, सिलेक्ट वान भनेको छ, यसमा टच गरेर तपाईँले चाहिँ अहिले के हो, हामी जागिरे हुनुहुन्छ कि जागिरे हुनुहुन्न अथवा तपाईँले सेल्फ इम्प्लोइड हो कि चुज गरिदिनु होला। जहिले अहिले चाहिँ अनइम्प्लोइमेन्ट हो है, अनइम्प्लोइमेन्ट यसमा टच गरेँ मैले। त्यसपछि मदर टङ भनेको छ र यसमा तपाईँले टच गर्नुहुन्छ भने तपाईँले चाहिँ अब के हो, हामी चाहिँ नेपाली हो है, यसमा टच गरिदिनु होला। मातृभाषा भनेको के, मातृभाषा। त्यसपछि के हो, you're physically disable भनेको छ, यो चाहिँ होइन हामी है, यसमा चाहिँ लाउनु परेन। यसमा टिक लगाएपछि चाहिँ हो कि होइन भनेको यस भने जस्तो भयो, त्यही भएर लाउनु परेन। फादर एजुकेसन राख्नु पऱ्यो, त्यसै गरी मदर एजुकेसन क्वालिफिकेसन राख्नु पऱ्यो, कति पढ्नु भएको छ। फादर अकुपेसन पेसा के हो बुवाको त्यो राख्नु पऱ्यो। त्यसै गरी मदर आमाको के छ यसमा टच गरेर तपाईँले चाहिँ हाउस वाइफ भनेर पनि होला सायद यहाँनिर, ल हाउस वाइफ यसरी राख्न सक्नुहुन्छ। त्यसै गरी जियोग्राफिकल एरिया भनेको छ, यसमा टच गरेर तपाईँले हिल हिमाल पहाड तराई कहाँ बस्नुहुन्छ है, हामी चाहिँ अब हिमाल पहाड तराई भनेको छ है, पहाडमा हो बस्ने, यसरी चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ ग्रुप क्लासेस भनेको छ, अब यहाँनिर आएर तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ, आदिवासी, मधेसी, जनजाति। तपाईँ यदि पिछडिको क्षेत्र अथवा तपाईँले खुल्ला कोठा बाहेककोहरू भर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले चाहिँ फाइल राख्नु होला, अट्याच फाइल है, तपाईँले फोटो चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिर चाहिँ के भनेको छ भने please select the check box first then upload any one at a time, upload image file only भनेको छ। प्लिज अपलोड इमेज भनेको छ इन जेपिजी पिएनजी फर्मेटमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र 500 केबी हुनुपर्नेछ, 500 केबीसम्मको हुनुपर्नेछ भनेको छ। Uploaded image should not be more than 500 केबीभन्दा माथिको हुनु हुँदैन भनेको छ। त्यसै गरी candidate applying for the following inclusive group advertisement must be upload scan copy for the document if required भनेको छ। यसरी चाहिँ तपाईँले चाहिँ अब यहाँनिर राख्न सक्नुहुन्छ। अब यो सम्पूर्ण भरिसके पछाडि तपाईँले ट्याक्क नेक्स्टमा हानिदिनुहोस्, अर्को पेजमा जान्छ, कन्ट्याक्टको हाम्रो डिटेल भर्नुपर्ने हुन्छ। र मैले चाहिँ कन्ट्याक्टमा आइसकेको छु। अब तपाईँले कन्ट्याक्टमा एउटा राख्नुपर्ने पर्मानेन्ट एड्रेस भनेको तपाईँको थाहै नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ र यहाँनिर मैले भन्नु पर्दैन है त। यहाँनिर सबै चाहिँ प्रोभिन्स कति, प्रदेश कति हो, जिल्ला कुन हो, वडा कति त्यही सोधेको छ, घर नम्बर सोधेको छ, रातो एस्ट्रिक जुनमा लगाएको छ त्यसमा राखिदिनु होला। इमेल एड्रेस राखिदिनु होला। यहाँनिर मेलिङ एड्रेस भनेको छ, मेलिङ एड्रेस तपाईँको चाहिँ एड्रेस राख्दा पनि हुन्छ, कहाँ बस्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ इमेल आइडी, तपाईँले इमेल आइडी राखिदिँदा पनि हुन्छ है त। त्यसै गरी अब यहाँनिर यदि जहाँबाट नागरिकता बनेको हो त्यहीँ बस्नुहुन्छ भने यहाँनिर यसमा टिक लगाइदिनु होला। यदि होइन भने बाहिर बस्नुहुन्छ भने टेम्पोररी एड्रेस भनेको अहिले जहाँ बस्नुहुन्छ त्यो यहाँनिर चाहिँ जे जे मागेको छ त्यो राख्नु होला। इमेल आइडी राखिदिनु होला, इमेल एड्रेस भनेको छ। अनि त्यस पछाडि नेक्स्ट भन्ने छ, यो तल यो नेक्स्टमा टच गरिदिनु होला, यहाँनिर रहेको छ। फेरि अगाडि बढ्नुहोस् भन्नेमा टच गरेपछि एजुकेसनमा आउँछ। अब एजुकेसनमा तपाईँले चाहिँ अब जति पढ्नुभएको छ म्याक्सिमम् तपाईँको चाहिँ माथिल्लो तह कुन छ त्यही राख्नु होला। एजुकेसन भनेको छ एड भन्ने छ, यसमा एडमा टच गर्ने र एडमा टच गरिसके पछाडि अब बोर्ड नेम भनेको छ है त। बोर्ड नेम भनेको छ, यो बोर्ड नेममा टच गरेर तपाईँले के हो है, तपाईँले चाहिँ जस्तै यहाँनिर चाहिँ पोखरा युनिभर्सिटी कुन कुन हो जस्तै यहाँनिर राख्नु होला। मैले त्रिभुवन युनिभर्सिटी राखेँ। त्यसपछि अब तपाईँले लेभल भनेको छ, सिलेक्ट वान भनेको छ। लेभल तपाईँले कति हो, तपाईँले चाहिँ प्लस टूभन्दा माथिकाले हो दिन पाइने, प्लस टू छ भने प्लस टू, ब्याचलर छ भने ब्याचलर, मास्टर छ भने मास्टर, जे भए पनि तपाईँले राख्नु होला। फ्याकल्टी भनेको छ, तपाईँले चाहिँ म्यानेजमेन्ट हुने भयो अथवा अरू पढ्नुभएको छ भने अरू तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँले जिपिए भनेको छ, डिभिजन अथवा यो यहाँनिर चुज गरिदिनु होला। यसमा टच गरेर जस्तै डिभिजन अथवा जिपिए के आएको थियो त यसरी चुज गर्नु होला। अब यसमा टच गरिसके पछाडि अब तपाईँले ग्रेड भनेको छ, अब ग्रेडमा तपाईँले राख्नु होला, तपाईँको बी आएको थियो, बी प्लस आएको थियो, के आएको थियो त्यसरी राख्नु होला। त्यसपछि मेजर सब्जेक्ट जस्तै म्यानेजमेन्टमा तपाईँले के लग्नु भएको थियो, ब्याङ्किङ एन्ड फाइनान्स होइन, ब्याचलरमा हुनुहुन्छ भने प्लस टूमा के थियो तपाईँले त्यो राख्नु होला। मैले चाहिँ प्लस टूमा म्यानेजमेन्ट होइन, त्यसैले मलाई थाहा भएन, तपाईँले राख्नु होला। त्यसपछि सर्टिफिकेट टाइप भनेको छ, यसमा टच गरेर सर्टिफिकेट टाइप नेसनल भन्ने छ, यसमा राख्नु होला। त्यसपछि पास्ट डेट भनेको छ, कहिले पास गर्नुभएको थियो त्यो राख्नु होला, क्यारेक्टर सर्टिफिकेटमा हुन्छ। पास्ट डेट विक्रम सम्वतमा है, एडीमा र विक्रम सम्वतमा यहाँनिर दुईटामा राख्नु होला। डिस्क्रिप्सनमा भनेको छ, डिस्क्रिप्सनमा तपाईँले यहाँनिर केही लेखिदिन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर जे यो डिस्क्रिप्सन भनेको छ, केही चाहिँ मैले चाहिँ यति यति पास गरेको छु, अर्थात् मसँग चाहिँ कम्प्युटर स्किलहरू छ, यति मैले यति ब्याचलर पास गरेको अथवा प्लस टू पास गरेको र कम्प्युटर स्किल पनि छ भनेर गर्न सक्नुहुन्छ र त्यो रहेको छ। त्यसै गरी अब डकुमेन्ट राख्ने क्रममा चाहिँ तपाईँले ट्रान्सक्रिप्ट राख्नु पर्यो है। ग्रेड सिट भनेको छ, ट्रान्सक्रिप्ट चाहियो, अट्याच फाइल भन्ने छ, यसमा चाहिँ 15 MB है, PDF only maximum size is 15 MB भनेको पिडिएफमा राख्नु पर्यो है। अब तपाईँलाई पिडिएफ गराउन आउँदैन, झन्झट हुन्छ, झ्याउ लाग्छ भने मैले स्क्रिनमा दिएको छु वाट्सएप नम्बर, त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र चाहिँ हामी भरिदिनेछौँ, केही चार्ज चाहिँ लाग्नेछ। त्यसपछि अट्याच फाइल भन्ने छ, त्यो रहेको छ। अनि क्यारेक्टर सर्टिफिकेट भन्ने छ, क्यारेक्टर सर्टिफिकेटमा पनि पिडिएफमै चाहियो 15 MB को। त्यस पछाडि तपाईँको इक्विभ्यालेन्स सर्टिफिकेट भनेको छ, यदि बाहिर पढ्नुभएको थियो, विदेशतिर पढ्नुभएको थियो भने त्यो तपाईँले चाहिँ राख्नुहोला। त्यसपछि सेभ भन्ने छ, यसमा टच गरिदिनु होला।
अब चाहिँ यहाँनिर एजुकेसन पनि मैले कम्प्लिट गरिसकेको छु। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ त्रिभुवन युनिभर्सिटी ब्याचलर यसरी चाहिँ भनेको छ, यहाँनिर जे लेखेको छ त्यो चाहिँ दिएको छ। अब फेरि नेक्स्टमा टच गरिदिनुहोस्। अब ट्रेनिङ भनेको छ, अब ट्रेनिङमा तपाईँको छ भने चाहिँ ट्रेनिङ राखिदिनुहोस्, छैन भने फेरि तपाईँले चाहिँ नेक्स्टमा टच गरिदिनुहोस्। त्यसपछि प्रोफेसनल काउन्सिल भनेको छ, यो पनि तपाईँको छैन होला, अब माथिल्लो पदको लागि चाहिँ हुनसक्छ, यसमा पनि नेक्स्ट गरिदिनुहोस्। एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्स छ भने राखिदिनुहोस्, छैन भने तपाईँले चाहिँ नेक्स्ट गरिदिनुहोस्। यति गरिसके पछाडि अब डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। डकुमेन्टमा चाहिँ जस्तै प्रोफाइल पिक्चर भनेको छ, तपाईँको फोटो राख्नु पर्यो र जेपिजी पिएनजी फर्मेटमा राख्दा पनि हुन्छ र 15 MB भन्दा माथिको हुनु हुँदैन है, 15 MB भन्दा तलैको हुनु पर्यो। सिग्नेचर भनेको छ, सिग्नेचर पनि 15 MB भन्दा तलैको जेपिजी पिएनजी फर्मेटमा राख्न सकियो। त्यसै गरी सिटिजनसिप फ्रन्ट साइड भनेको छ, यसको लागि पनि जेपिजी पिएनजी म्याक्सिमम 15 MB भन्दा माथि हुनु हुँदैन। सिटिजनसिप ब्याक साइडको लागि पनि 15 MB भन्दा तल र जेपिजी पिएनजी फर्मेटमा हुनु पर्यो। त्यसै गरी सिबी भनेको रहेछ है, सिबी चाहिने भयो, सिबीको लागि पनि 15 MB भन्दा माथि हुन भएन, तलको राख्नु पर्यो। यसमा अट्याच फाइलमा टच गरेर तपाईँले सिबी पनि राख्नु पर्यो है त। यसरी चाहिँ तपाईँको चाहिँ सिबी भनेको तपाईँको अब जस्तै सिबी पनि पिडिएफमा नगराएर तपाईँले चाहिँ फोटो खिचेर है, तपाईँले चाहिँ कापीमा लेखेर फोटो खिचेर पनि गर्न सक्नुहुन्छ। त्योभन्दा बेस्ट तपाईँले चाहिँ कम्प्युटर ल्यापटपमा अर्थात् मोबाइलमा तपाईँले गराएर गराउनुहुन्छ भने एकदम बेस्ट हुन्छ तपाईँको सिबी। अनि त्यस पछाडि नेक्स्टमा टच गरिदिनु होला। अब डकुमेन्ट भयो, अब प्रिभ्यू भन्ने आउँछ। त्यसपछि हामीले चाहिँ अब अनलाइनबाट पेमेन्ट गर्ने सिक्छौँ। र मैले चाहिँ एउटा छुट्याएँ, तपाईँले चाहिँ ट्रेनिङमा है, ट्रेनिङमा तपाईँले चाहिँ यो कम्प्युटर पढेको तपाईँले सर्टिफिकेट राखिदिनु होला है। यहाँनिर यो ट्रेनिङमा चाहिँ यहाँनिर ट्रेनिङ लेखेको छ, यसमा चाहिँ कम्प्युटर पढेको सर्टिफिकेट राख्नु होला, त्यो चाहिँ अनिवार्य चाहिन्छ। त तपाईँले चाहिँ सूचनामा पनि हेर्न सक्नुहुन्छ, नोटिसमा भ्याकेन्सीमा त्यहाँनिर चाहिँ लेखिदिएको छ है त। 3 महिना कोर्स तपाईँले चाहिँ कम्प्युटर पढेको हुनुपर्छ अनिवार्य भनेको छ। र अब तपाईँले ट्रेनिङमा राख्दाखेरि यहाँनिर म ट्रेनिङमा आएको छु र ट्रेनिङमा चाहिँ एड भन्ने लेखेको छ, यसमा टच गर्नु होला र यसमा टच गरेर तपाईँले चाहिँ यसलाई ओके गरिदिनु होला। अब इन्स्टिच्युट नेम भनेको छ, कुन इन्स्टिच्युटमा पढ्नुभएको थियो, त्यसै गरी ट्रेनिङ नेम भनेको थियो, तपाईँले चाहिँ बेसिक कम्प्युटर भनेर लेख्नु होला यहाँनिर। त्यसपछि सिजिपिए कति आएको थियो यहाँनिर यसमा टच गरेर तपाईँको चाहिँ जिपिए या डिभिजन के आएको थियो यो टाइप गर्नु होला। ग्रेड अब जस्तै B plus A plus के आएको थियो त्यो यहाँनिर टाइप गर्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर के राख्नुपर्ने हुन्छ भने ट्रेनिङ फ्रम है, कहिलेदेखि सुरु गर्नुभएको थियो फ्रममा राख्नु पर्यो। त्यसै गरी यहाँनिर फ्रम यो एडीमा राख्नुभयो भने यसमा आफै आइहाल्छ। त्यसपछि ट्रेनिङ टु भनेको कतिदेखि 3 महिना हुन्छ हामीले है, 3 महिनाभित्रमा तपाईँले त्यहाँ सर्टिफिकेटमा हेर्नु होला, यतिदेखि यतिसम्म राखिदिएको हुन्छ भन्ने हुन्छ, यतिदेखि यतिसम्म भन्ने चाहिँ यो एडीमा हो, यो विक्रम सम्बन्धमा हो है। त्यसपछि फाइल अट्याच गर्नु होला, त्यो फाइल सर्टिफिकेट दिएको हुन्छ नि त तपाईँलाई चाहिँ सर्टिफिकेट त्यो इन्स्टिच्युटले दिएको हुन्छ, त्यो सर्टिफिकेट तपाईँले फोटो खिचेर मजाले क्लियर बुझिने गरी 15 MB भन्दा सानो र तपाईँले चाहिँ PDF फर्मेटमा तपाईँले चाहिँ फाइल बनाउनु होला र त्यो फाइल तपाईँले चाहिँ अट्याचमा टच गरेर तपाईँले राख्नु होला। त्यसपछि यहाँनिर सेभमा टच गरिदिनु होला। अन्तिममा सबै काम गरिसके पछाडि अब प्रिभ्यूमा जान्छ। अब त प्रिभ्यू भनेको तपाईँले यहाँ चेक गर्नुपर्ने हुन्छ। अब यहाँनिर सर तपाईँले चाहिँ आफ्नो डिटेल चेक गर्नु होला, अन्तिमसम्म सबै कुरा देखाउँछ। अब हामीले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ अर्थात् पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर माथि 3वटा काला धर्का छन्, 3टा, त्यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर म तपाईँलाई अलिकति जुम गराएर देखाउँछु। My profile हामीले सम्पूर्ण कम्प्लिट गरिसकेका छौँ। अब यहाँनिर भ्याकेन्सी भन्ने छ, एउटा नोटिस भन्ने छ। अब यहाँनिर भ्याकेन्सीमा टच गरौँ र भ्याकेन्सीमा टच गरिसके पछाडि कृषि विकास ब्याङ्क लिमिटेड, यहाँनिर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँनिर भ्याकेन्सीहरू देख्छौँ है त। अब तपाईँले कुनमा भर्ने हो भन्ने कुरा चाहिँ यहाँनिर रह्यो है। अब जस्तै तपाईँले लुम्बिनीबाट एसिस्ट्यान्ट लेभलमा अर्थात् तपाईँले लेखापाल तहमा भर्न चाहनुहुन्छ भने +2 पास गरेको चाहियो, 9 जना माग गरेको छ। बागमतीबाट मधेसबाट खोजेको छ। त्यसै गरी अलिक तल आउनुहुन्छ भने मास्टर डिग्री र ब्याचलर पास गरेको चाहिन्छ, यो चाहिँ तपाईँहरूको लागि रह्यो। अब जस्तै यहाँनिर चाहिँ म एउटा यहाँनिर टच गरेर देखाउँछु तपाईँलाई कसरी यहाँनिर पेमेन्ट गर्ने भन्ने कुरा पनि देखाउँछु। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर यो छेउमा चिन्ह देखाएको छ नि त, हो यसमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्थात् भ्यू भन्ने टच गर्नुभयो भने यहाँनिर सम्पूर्ण कुरा देखाउँछ तपाईँलाई, कति पद खोलिएको छ, त्यसै गरी के रहेको छ भन्ने कुरा, कति कति माग गरेको छ। जस्तै हेर्न सक्नुहुन्छ ओपनबाट 5 जना मात्रै छ, फिमेलबाट 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 र दलित 1बाट गरेर टोटल 9 जना रहेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र शुल्क कति रहेको छ तपाईँले तिर्नुपर्ने 800 रुपियाँ तपाईँले चाहिँ तिर्नु पर्यो। यदि समावेशीबाट भर्न चाहनुहुन्छ भने 400 चाहिँ तपाईँलाई थप चाहियो है त। अब अहिले चाहिँ छैन, यसलाई क्लोज गरेँ मैले। अब तपाईँले अप्लाई गर्नको लागि यहाँनिर छेउमा चिन्ह देखाएको छ अप्लाई भनेको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि यहाँनिर सम्पूर्ण कुरा चाहिँ तपाईँलाई देखाउँछ। त्यस पछाडि अब यहाँनिर अप्लाई भन्ने रहेको छ, त्योभन्दा पहिला तपाईँले केमा भर्ने हो भन्ने कुरा यहाँनिर टिक लाउनु पर्यो। जस्तै ओपनबाट हो भने ओपनमा लाउनु पर्यो, त्यसै गरी अरूमा गर्न चाहनुहुन्छ भने तपाईँको यहाँनिर अरू अरू रहेको छ, दलित फिमेलहरू सम्पूर्ण रहेको छ, यसबाट गर्ने। अब अप्लाई भन्ने छ, यसमा टच गर्नुहोला र अप्लाईमा टच गरिसके पछाडि यहाँनिर सम्पूर्ण कुराहरू तपाईँलाई चाहिँ देखाउँछ। अब तपाईँले चाहिँ यहाँनिर ओपन भन्ने छ, तल हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 800 रुपियाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो रहेको छ। त्यसै गरी अब चाहिँ यहाँनिर चाहिँ माथि विवरण ठिक छ कि छैन, यकिन भएमा मात्र तपाईँले चाहिँ गर्नुहोला भनेर चाहिँ भनेको छ। यस कन्फर्म भन्ने छ, यसमा टच गर्नुपर्ने हुन्छ। अब यस कन्फर्म भन्नेमा टच गरौँ र यस कन्फर्ममा भन्नेमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ अब विभिन्न अप्सनहरू देखाउँछ तपाईँलाई। जस्तै यहाँनिर चाहिँ के रहेको छ, कनेक्ट आइपिएस छ, खल्ती छ, इसिआर छ, त्यसै गरी एडिबिएलको स्मार्ट ब्याङ्किङ छ र तपाईँले कृषि विकास ब्याङ्कको खाता छ भने त्यहाँबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र मेरो लागि भनेको आइएमई पे छैन, मलाई चाहिँ बेस्ट आइएमई पे लाग्थ्यो र त्यसबाट तपाईँले चाहिँ यो एकदम सहज हुन्छ मलाई। त्यसपछि खल्ती बढी युज गर्छु म। र जस्तै अब खल्तीमा टच गर्ने, खल्तीमा टच गरिसके पछाडि अब यहाँनिर चाहिँ खल्तीको तपाईँको चाहिँ फोन नम्बर राख्ने, त्यसै गरी पिन राख्ने, त्यसपछि तपाईँलाई एउटा कोड आउँछ, कोड राखिसकेपछि अगाडि बढ्न सक्नुहुन्छ। जस्तै खल्ती मोबाइल नम्बर, त्यसै गरी खल्तीको पिन राख्ने, त्यसपछि सबमिट गर्ने, सबमिट गरेपछि एउटा कोड आउँछ, म देखाउँछु है त तपाईँलाई। जस्तै यहाँनिर एउटा समस्या आएको छ साथीहरू, अब यसको लागि के गर्ने, जस्तै मैले पेमेन्ट गरिरहेको थिएँ र पेमेन्ट नगरेर ब्याक गरेँ र त्यसपछि यहाँनिर म आउँछु फेरि भनेपछि त्यहीमा पेमेन्ट गर्नको लागि आएँ भने भ्यू भन्ने लेखेको छ, यसमा टच गरेँ भने यहाँनिर देखाउँदैन अप्सन, हेर्न सक्नुहुन्छ। यहाँनिर तल आउनुहुन्छ भने क्लोज लेखेको छ, पेन्डिङ लेखेको छ, अप्सन कुनै पनि छैन पेमेन्ट गर्ने अप्सन। त्यसको लागि के गर्ने, त्यसको लागि अब तपाईँले चाहिँ यहाँनिर यो तिनवटा धर्का रहेका छन्, यसमा टच गर्नुहोला। यहाँनिर लाइन रहेका छन् तिनवटा र यसमा टच गरिसके पछाडि तपाईँले चाहिँ यहाँनिर अन्तिममा my application भन्ने छ, यसमा जानुहोला र यसमा गएर तपाईँले चाहिँ तल्लोपट्टिको अल एप्लिकेसन भन्ने छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि तपाईँको चाहिँ यहाँनिर पेमेन्ट गर्ने बाँकी रहेको यहाँनिर देखाउँछ। जस्तै अब पे भन्ने लेखेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अन्तिममा आउनुहोस् र खल्ती चुज गरिदिनुहोस् र यहाँनिर खल्ती चुज गरिसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ अब आउँछ फेरि पनि तपाईँको अप्सन खुलिहाल्छ है त। र यहाँनिर म पेमेन्ट गर्छु मोबाइल नम्बर राखेर, त्यसै गरी पिन राखेर यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा टच गरेपछि यहाँनिर एउटा कोड आउँछ, कोडलाई राखेर तपाईँले चाहिँ फेरि पेमेन्ट गर्नुपर्ने हुन्छ। फाइनली ओटिपी कोड पनि आइसकेको छ र यो ओटिपी कोड मैले राखिसकेको छु। अब पे आरएस 805.65 भनेको छ, यो भनेको तपाईँलाई 5 रुपियाँ चाहिँ चार्ज काट्दो रहेछ र यसमा चाहिँ टच गरिदिनु होला, पे भन्ने छ, यसमा टच गरिदिनुहोस्। त्यसपछि एकैछिन वेट गर्नु होला। हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँनिर चाहिँ हाम्रो पेमेन्ट चाहिँ अन्तिम आइसकेको छ, पेमेन्ट कम्प्लिटेड भनेको छ, हेर्न सक्नुहुन्छ। Thank you for pay via Khalti payment है भनेको छ, यो payment has been confirm successfully भनेको छ, भनेपछि हाम्रो पेमेन्ट कम्प्लिट भइसकेको छ है त। त्यसपछि अब फेरि तपाईँले भ्यूमा आउनुहुन्छ भने भ्यूमा हेर्नुहोला र भ्यूमा टच गरिसके पछाडि यहाँनिर चाहिँ तल जानुहोला र अलिकति तल जानुहोला, टोटल पेड 800 भन्यो, स्ट्याटसमा पेमेन्ट कम्प्लिटेड भन्यो है, मैले तिरिसकेको छु भनेर यहाँनिर देखाएको छ है त। यस्तै तरिकाले तपाईँलाई देखाउँछ। त्यसपछि साथीहरू तपाईँहरूले चाहिँ हेर्नको लागि अब तपाईँले चाहिँ पेमेन्ट गरिसके पछाडि यो तिनवटा लाइन रहेका छन्, यसमा टच गर्नुहोला। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर तल रहेको छ, अलिकति जुम गरेर देखाउँछु म, my application भन्ने छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एप्रुभ एप्लिकेसन भन्ने छ, यसमा जानुभयो भने तपाईँले एप्रुभ भएको छ कि छैन भन्ने कुरा यहाँनिर देखाउँछ। जस्तै हेर्न सक्नुहुन्छ नो डाटा फाउन्ड भनेको छ, किनकि मैले भर्खरै फर्म भरेको हो त्यसैले चाहिँ अहिले चाहिँ एप्रुभ भएको छैन। र अब तपाईँले चाहिँ हेर्नको लागि यहाँनिर तिनवटा डट टच गरेर तपाईँले चाहिँ अल एप्लिकेसन भन्ने छ, यसमा जानु होला र यसमा गइसके पछाडि तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है त। अब चाहिँ पेमेन्ट गरेको नगरेको कुरा र यो भ्यू लेखेको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि अलिकति तल जानुहोला र यहाँनिर पेमेन्ट कम्प्लिटेड भनेको छ, पेमेन्ट चाहिँ भइसकेको छ तर एप्रुभ चाहिँ भएको छैन भन्ने कुरा रहेको छ। यही रहेको छ। तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ र यदि तपाईँले चाहिँ फर्म भर्न जान्नुहुन्न भने मैले वाट्सएप नम्बर साइडमा दिएको छु, त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र तपाईँलाई चाहिँ केही चार्ज लिएर चाहिँ हामी भरिदिनेछौँ। त्यो रहेको छ आजको लागि भिडियो। हस् त, धन्यवाद, नमस्कार।